सर्वप्रथम काव्य मुसारा परिवारलाई यो अवसरको लागि धन्यवाद दिन चाहन्छु र यो सानो एउटा निमन्त्रणालाई स्वीकारेर र त्यो आत्मीयतालाई सम्झेर आज कार्यक्रममा आउनुभएको सबैलाई मैले स्वागत गर्न चाहेँ र आत्मीयताको लागि नमन व्यक्त गर्छु। र धेरै नबोलिकन म मेरा कविता छोटा छन्, लामा कविता पनि पढ्छु दुईटा जति आज। र पहिलो मैले बोल्ने कवितामा म शीर्षक राख्दिनँ साना कवितामा, र त्यसको एउटा कारण पनि छ। त्यो के हो भने मेरा शीर्षकहरू, मेरा कविताहरू आफैमा शीर्षक बोकेर हिँडिरहेका छन् जस्तो लाग्छ मलाई। मैले सुरु गरेँ। मैले मेरो लोकप्रिय कविता, मैले मेरो लोकप्रिय कविता तिमी नै हौ भन्नुको अर्थ दुनियाँले तिमीलाई पढुन् भन्नु चाहिँ कदापि होइन। मैले मेरो लोकप्रिय कविता तिमी नै हौ भन्नुको अर्थ तिमीलाई दुनियाँले पढुन् भन्नु चाहिँ कदापि होइन। त्यसपछि अर्को कविता म बोल्छु। एउटा यो कविताको, यो छोटो कविताको के थियो, एउटा मेरो भाइ थियो, उसको विवाह गरेको 5 वर्षपछि पनि सन्तान नभएपछि ऊ पलायन भयो, काठमाडौँ आयो। र त्यसको 2 महिनापछि उसको भाइले भर्खर 1 वर्ष अगाडि बिहे गरेको भाइले बच्चा पायो। अनि मलाई फोन गर्यो, दाइ म बाबु भएँ नि भन्यो। अनि मलाई त्यही बेलामा फिल भयो, मलाई त भन्यो त्यो काठमाडौँको दाइलाई कसरी भन्ला त्यसले। अनि मैले कविता लेखेँ। उसको वैवाहिक जीवन आज सफल भएको छ, उसको वैवाहिक जीवन आज सफल भएको छ, ऊ बाबु भएको छ। उसको वैवाहिक जीवन आज सफल भएको छ, ऊ बाबु भएको छ। तर भर्खरै सन्तान जन्माएको उसले सन्तानविहीन दाजुलाई यो खबर कसरी सुनाउला? धन्यवाद। के हुन्छ जब घर नभएकाहरूको घर बनाउँछ भने के हुन्छ? के हुन्छ जब घर नभएकाहरूको घर बनाउँछ भने के हुन्छ? घर नभएकाहरूको पीडामा आफ्नै घर भत्काए के हुन्छ? त्यसै गरी अर्को कविता छ। ऊ आमा भन्दै घरभित्र छिर्यो,
ऊ आमा भन्दै घरभित्र।
ऊ आमा भन्दै घरभित्र छिर्यो, सौतेली आमा केही बोलिनन्। ऊ आमा भन्दै घरभित्र छिर्यो, सौतेली आमा केही बोलिनन्। बा पनि आमातिर हेर्दै विपरीत फर्किए। ऊ पुनः आमा भन्दै घर बाहिर निस्कियो। ऊ आमा भन्दै घरभित्र पस्यो, सौतेली आमा केही बोलिनन्। बा पनि आमातिर हेर्दै विपरीत फर्किए। ऊ पुनः आमा भन्दै घर बाहिर निस्कियो। केजी पढिरहेको मेरो छोरोले सोध्यो, केजी पढिरहेको मेरो छोरोले सोध्यो, बा यो देश र विदेश भनेको के हो? केजी पढिरहेको मेरो छोरोले सोध्यो, बा यो देश र विदेश भनेको के हो? मैले उसलाई बुझ्न सहज होस् भनेर, बाबु तिमी बसिरहेको घर देश हो र परको तिम्रो साथीको घर विदेश हो भनेर भने। त्यसपछि ऊ हरेक दिन जसो, बाबा मलाई देशमा बस्दा बस्दा वाक्क लागिसक्यो, विदेश जान्छु भनिरहन्छ अहिलेदेखि। त्यसै गरी अहिले चरणको अन्तिम कविता। बाले उसलाई आफन्त नबनाइदिएपछि, बाले उसलाई आफन्त नबनाइदिएपछि म नजन्मदै मेरो दुश्मन जन्मिसकेको थियो। बाले उसलाई आफन्त नबनाइदिएपछि म नजन्मदै मेरो दुश्मन जन्मिसकेको थियो। आज उसँगको वर्षौँदेखिको कटुताले मलाई कता कता लाग्दैछ। मेरो छोरो जन्मनु अगावै मैले उसलाई मित्र बनाउनु पर्छ, नत्र मेरो छोरोले पनि म जस्तै नजन्मदै एउटा दुश्मन जन्माइसकेको हुनेछ। धन्यवाद। उनले मलाई कहाँ छौ भनेर सोधे।
उनले मलाई कहाँ छौ भनेर सोधिन्।
उनले मलाई कहाँ छौ भनेर सोधिन्, मैले भट्टीमा भनेर भन्न सकिनँ। उनले मलाई कहाँ छौ भनेर सोधिन्, मैले भट्टीमा भनेर भन्न सकिनँ, मैले काममा भनेर भनिदिएँ। उनले मलाई कहाँ छौ भनेर सोधिन्, मैले भट्टीमा भनेर भन्न सकिनँ, मैले काममा भनेर भनिदिएँ। यस्ता धेरै यथार्थहरूलाई म विश्वासले छोपिदिन्छु। आखिर विश्वासको काम नै यथार्थलाई छोप्नु रहेछ। उनले मलाई कहाँ छौ भनेर सोधिन्, मैले भट्टीमा भनेर भन्न सकिनँ, मैले काममा भनेर भनिदिएँ। यस्ता धेरै यथार्थताहरूलाई म विश्वासले छोपिदिन्छु। आखिर विश्वासको काम नै यथार्थतालाई छोप्नु रहेछ। यो मेरो घरकै कुरा हो। अब अर्को, आज पुजारीले प्रहार गरेको, आज पुजारीले प्रहार गरेको त्यही पत्थरले उसको मृत्यु भएको छ।
आज प्रहरी पुजारीले प्रहार गरेको त्यही पत्थरले उसको मृत्यु भएको छ।
आज पुजारीले प्रहार गरेको त्यही पत्थरले उसको मृत्यु भएको छ, जसलाई उसले वर्षौंदेखि देउता मानेर पुजिरहेको थियो। सम्बन्ध राखौँ भने तिमीले हुन्न भन्यौ, पुनः सम्बन्ध राखौँ भने पुनः तिमीले हुन्न नै भन्यौ। म सोध्छु, सम्बन्ध बिना तिमी कसरी जन्मियौ र म कसरी जन्मियौ? अब एउटा म लामो कवितातिर गएँ। मेरो कविताको, मैले बोल्ने कविताको शीर्षक छ भूकम्प र गब्बर। र गब्बर। बाबु सुत नत्र गब्बर आउँछ, बाबु सुत नत्र गब्बर आउँछ। सानामा म नसुत्दा मेरा बा आमाले मलाई यसै गरी सुताए। अहिले म बाबु भएको छु, मेरो छोरो म जस्तै गब्बरको डरले सुत्छ, तर उठ्छ भूकम्पको डरले। उसमा बेतमासको भूकम्पको डर छ, भूकम्पले जितेको छ आज गब्बरलाई। ड्याडी, यो भूकम्प के हो? मेरो छोरो बारम्बार सोध्छ। ऊ गब्बर बुझ्छ, भूकम्प बुझ्दैन। म पनि बुझाउन सक्दिनँ जस्तो बुझाउँथे गब्बरलाई। ऊ निर्दोष आँखाले मलाई एकोहोरो हेरिरहन्छ र केही सोधे झैँ गर्छ, बाबा गब्बरको डरले मलाई सुताउँथ्यो, भूकम्पको डरले मलाई किन उठाउँछ? छोराको यो एक तमासको प्रश्नमा मेरो सहज उत्तर हुँदैन। गब्बरलाई रोक्ने भित्ता, झ्याल र ढोकाहरू सुरक्षित रहँदा रहेनछन् भूकम्पले जसरी सुरक्षित रहेनन् धरहराहरू जहाँ गब्बरहरूको डर थिएन। भूकम्प त गब्बर नपुग्ने ठाउँसम्म पनि पुग्दो रहेछ। गब्बर भन्दा भयङ्कर ठुलो डर बनेर यही भनिरहेको छ बसन्तपुर, धरहरा, सिन्धुपाल्चोक, दोलखा र गोर्खाले। धन्यवाद। अब विजय सरले त्यो कविता सुनाउनै पर्छ भन्नुभएको छ, मलाई याद छैन, मैले हेर्न चाहेँ। मेरो कविताको, मैले पढ्ने अब कविताको शीर्षक छ विजय सरकै उसमा रिक्वेस्टमा, विजय गेवाली सर, कविताको शीर्षक छ, म पढ्दिनँ भन्ने सोचेको थिएँ, लामो कविता एउटा मात्रै पढ्छु भनेको थिएँ, यो पनि पढेँ मैले। कविताको शीर्षक छ कट्टु। कट्टु, कट्टु। मलाई थाहा छैन कट्टुको इतिहास, तर यति थाहा छ संसारमा सबैले पहिरिने एक हैदेशी वस्त्र हो कट्टु। मैले कहिलेबाट कट्टु लगाउन सुरु गरेँ? बचपनमा आमाले कुन मितिमा कट्टु लगाइदिनु भयो, मैले कट्टुमा पिसाब फेरे फेरिन त्यो पनि थाहा छैन। तर जीवनमै पहिलो कट्टु मैले कुन रङको लगाएँ, कुन ब्रान्डको थियो होला, रेडिमेड थियो वा दमाई दाइले सिएको कट्टुप्रतिको मेरो यो कौतूहलता, अझ भनौँ जिज्ञासा आजसम्म जीवित नै छ। कट्टुको काम ढाक्ने हो, अझ भनौँ यसो भनौँ लुकाउने हो, तर कट्टुले लुकाए जस्तो मात्र गर्छ, लुकाउँदैन। कट्टु सुरक्षाको अनुभूति हो। यो सबैसँग परिचित एउटा गोपनीयता पनि हो। लुकेको चिजको बढी खोजी हुन्छ, यसैले कट्टु भित्री वास्तविकता पनि हो। कट्टु सानो नाम भएको ठुलो काम हो। कट्टु सानो नाम भएको ठुलो काम हो। कट्टु ठुलो लाज छोप्न सकिने सानो वस्त्र हो। लाजलाई छोप्न अक्सर मान्छेहरू झुटको सहारा लिन्छन्। लाजलाई छोप्न अक्सर मान्छेहरू झुटको सहारा लिन्छन्। यो किनेर नै छोपिन सक्ने सत्य पनि हो। कट्टु कहिले ठुलो हुन खोज्दैन, म सानो हुँ पनि सोच्दैन। मान्छेको मनभित्र के लुकेको हुन्छ थाहा हुँदैन। घरभित्र के लुक्छ, कार्यालयभित्र के, आँखाभित्र के लुकेको हुन्छ, मित्रताभित्र के, प्रेमभित्र के लुकेको हुन्छ, बादलभित्र के, मान्छेले पत्तो नै पाउँदैन। नलुकाउनु पर्ने कति कति कुराहरू मान्छेले बरु कति कति आफूसँग र कति कति दुनियाँसँग लुकाउँछ, तर कट्टुले सबैलाई पत्तो दिएर मान्छेहरू लाज नमानी मान्छेहरूको एउटै चिज लाज मात्र पो लुकाउँदो रहेछ। ऐट कट्टु। धन्यवाद।
धन्यवाद।
पहिलो पटक तिमी र म जब जोडियौँ, हामी एक भयौँ, त्यतिखेर साहित्यमा हाम्रो लगाव थियो। अन्तिम पटक तिमी र म जब जोड्यौँ, हामी दुई भयौँ, त्यतिखेर व्यापारमा हाम्रो लगाव थियो। मेरो कमजोर मुटुमा प्रस्थान गर्ने द्वारमा, मेरो कमजोर मुटुमा प्रस्थान गर्ने द्वारमा आरने ताला लागेको खबर पश्चात चापी खोज्न निस्किएकी सुलोचना अझसम्म फर्किएकी छैन। म चापी खोज्न जाउँ कि सुलोचना? मेरो कमजोर मुटुमा प्रस्थान गर्ने द्वारमा आरने ताला लागेको खबर पश्चात चापी खोज्न निस्किएकी सुलोचना अझसम्म फर्किएकी छैन। म चापी खोज्न जाउँ कि सुलोचना? तिमीलाई फुलहरूसँगै काँडाहरू पनि बिग्न मनपर्ने थाहा पाएपछि मैले बोटै उखलेर उपहार ल्याएको छु। उसले भट्टीमा बसेर चिया नै पिउने गरेको दुनियाँले पत्याउँदै पत्याएन।
उसले भट्टीमै बसेर चिया पिउने गरेको दुनियाँले पत्याउँदै पत्याएन।
उसले भट्टीमा बसेर चिया नै पिउने गरेको दुनियाँले पत्याउँदै पत्याएन। अचेल चिया पसलमा बसेर रक्सी पिउँछ। उसले भट्टीमा बसेर चिया नै पिउने गरेको दुनियाँले पत्याउँदै पत्याएन। अचेल चिया पसलमा बसेर रक्सी पिउँछ। एउटा पात छ, यो रुखहरूको पात एकदम अन्यायमा परेको लाग्छ मलाई सधैँ। त्यो मान्छेलाई गाली गर्दा पात पात आयो भनेको, तर त्यस्तो तिरस्कारको त्यो जिन्दगी बाँचिरहेको छ। तर तथापि ऊ तिरस्कृत छ, तथापि ऊ तिरस्कृत छ। ऊ पात नै भए पनि सुन्दरता दिएको छ रुखलाई। तथापि ऊ तिरस्कृत छ, ऊ पात नै भए पनि सुन्दरता दिएको छ रुखलाई। पात भएर जन्मने, पात भएर पलाउने र पात भएर हुर्कने, ए पात, तिमी पातै भएर किन मर्ने गर्छौ? म रोएको देखेर ऊ बेसरी हाँस्यो। म रोएको देखेर ऊ बेसरी हाँस्यो र भन्यो, धन्यवाद मलाई हँसाएकोमा। म रोएको देखेर ऊ बेसरी हाँस्यो, म रोएको देखेर ऊ बेसरी हाँस्यो र भन्यो, धन्यवाद मलाई हँसाएकोमा। कहिलेकाहीँ कसैलाई हँसाउन रुनु पनि पर्दो रहेछ। अब मैले यो चरणको अन्तिम कविता पढेँ। ढोकाले म कहिले खुल्नु, कहिले बन्द रहौँ, झ्यालले दुनियाँ हेर्न, पर्दाले छोप्न, सोफाले आरामसाथ बस्न, पङ्खाले तातो हुँदा चिसिन, ऐनाले आफैलाई हेर्न, भित्ताले शान्त रहन, छतले उद्देश्य छुन, बाथरुमले आफैसँग लाज नमान्न, घडीले समय सापेक्ष हुन, टिभीले एकल काटेमा रमाउन, दराजले गोप्य रहन, बिस्ताराले लेटिन, सिरकले लुक्न, सिरानीले सही ठाउँमा शिर राख्न, मलाई मेरै कोठाले धेरै कुरा सिकाउँछ। धन्यवाद। एउटा लाचार छिमेकी कविताको शीर्षक छ छिमेकी। उसो त ऊ मेरो छिमेकी, उसको घरमा पाक्ने पकवानले मगाउने होइन, तर मेरो घरमा फुल्ने फुलमा ऊ सुवास चाहँदैन, मेरो माटोमा उक्ने गन्ध चाहँदैन, मेरो भान्साबाट बास्न नआओस् भन्छ, बेमान आफू छ, इमान ममा खोज्छ। उसो त ऊ मेरो छिमेकी। ऊ अग्लो छ, उसको घर पनि मेरोभन्दा अग्लो छ।
ऊ अग्लो छ, उसको घर पनि।
ऊ अग्लो छ, उसको घर पनि मेरोभन्दा अग्लो छ, तर उसको मानसिकता होचोभन्दा होचो छ। ऊ मेरो परिवार मिलेको हेर्न चाहन्न, ऊ ममा परिवर्तन चाहन्न, तर उसको यही घमण्ड अघि मलाई मेरो साहस र पौरखमा विश्वास छ, उसलाई मेरो यही विश्वास मन पर्दैन। उसो त ऊ मेरो छिमेकी। उसो त आदेश हाकिमले पो दिने हो, उसो त आदेश हाकिमले पो दिने हो, उसो त आज्ञाकारी छोरो पो हुने हो। तर ऊ मेरै नोकरीको मलाई नोकर सम्झन्छ, मलाई उसको यो आडम्बर मन पर्दैन। उसो त ऊ मेरो छिमेकी, ऊभन्दा कमजोर, ऊभन्दा लाचार, तर म घाम हुँदा उदाउन र अस्ताउन उसलाई सोध्दिनँ, म बादल हुँदा पानी भएर पर्न उसलाई सोध्दिनँ, म भोको हुँदा भोजन उसलाई सोध्दिनँ। ऊ सोध्नुपर्छ भन्छ, ऊ भन्छ समस्या तेरो अनुसारको, समाधान मेरो अनुसारको। म हुन्न भन्छु, मलाई उसको हुन्न मन पर्दैन, उसलाई मेरो हो मन पर्दैन। उसो त ऊ मेरो छिमेकी। ऊ मेरो घरको पर्खाल भत्काएर बारम्बार मतिर पर्खाल च्याप्छ, म उसले मिचेको सिमाना छाडेर बारम्बार आफ्नैतिर पर्खाल लगाउँछु। ऊ भने बारम्बार पर्खाल भत्काउँछ, म भने बारम्बार पर्खाल आफ्नैतिर च्याप्छु। यो क्रम यसरी नै वर्षौँदेखि चलिरहेको छ। उसो त ऊ मेरो छिमेकी, मेरो छिमेकी ऊ रहेनछ। उसो त ऊ मेरो छिमेकी, उसो त ऊ मेरो नाम मात्रको छिमेकी। धन्यवाद।